टी–२० विश्वकप नेपालले आफ्नो अन्तिम खेलमा आज स्कटल्यान्डसँग खेल्दै हो। दर्शकबिन, आइसिसी टी–२० विश्वकप क्रिकेटमा नेपालले आज आफ्नो चौथो तथा अन्तिम खेलमा स्कटल्यान्डसँग खेल्दैछ। खेल भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियममा नेपाली समय अनुसार बेलुका 7:15 बजेदेखि सुरु हुनेछ। यसअघि नेपाल आफ्नो पहिलो खेलमा स्कटल्यान्डसँग 4 रन र दोस्रो खेलमा इटालीसँग 10 विकेटले र तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले पराजित भएको थियो। नेपाल समूह चरणबाट बाहिरिसकेको छ। नेपाली क्रिकेट टोलीको यस पटकको विश्वकप यात्रा भने सुखद हुन सकेन। कुनै पनि अङ्क जोड्न नसकेको नेपाल समूह सीको अङ्क तालिकामा पुच्छरमा छ। लगातार 3 खेलमा जित निकालेको वेस्ट इन्डिज र 4 खेलमा 3 जित निकाल्ने स्कटल्यान्ड 6 अङ्कसहित समूह सीबाट सुपर फोरमा पुगेका छन्। आजै बिहान 11:15 बजे भारतको चेन्नईमा क्यानाडा र न्युजिल्यान्ड तथा दिउँसो 3:15 बजे श्रीलङ्काको पल्लेकेलेमा आयरल्यान्ड र जिम्बाब्वे खेल्दैछन्। यसअघि हिजो भएको खेलमा आयोजक श्रीलङ्काले अस्ट्रेलियालाई 8 विकेटले हराउँदै समूह बीबाट सुपर एटमा पुगेको थियो। हिजो नै भएको खेलमा स्कटल्यान्डले इटालीलाई 24 रनले र अफगानिस्तानले युएलाई 5 विकेटले हराएको थियो।